नमस्ते साथीहरू, आज म तपाईहरुलाई गुगलले ल्याएको नयाँ एपको विषयमा जानकारी दिन गइरहेको छु। हेर्दै गर्नुहोला AR technical channel. यो एप विशेष गरेर हातले राम्रोसँग काम गर्न नसक्ने अथवा हातै नभएको साथीहरूको लागि त वरदान स्वरूप नै हुनेछ। जुन साथीहरूको हातले काम गर्न सक्नुहुन्न, यस्तो अवस्थामा आफ्नो बोलीको माध्यमबाट मोबाइलको लगभग सबै फङ्सनहरू खोल्न, बन्द गर्न, हेर्न, पढ्न लगायत धेरै काम गर्न हात नभए पनि हातले जतिकै गरी मोबाइल चलाउन सक्नुहुनेछ। यो सबै जानकारी लिनुभन्दा अगाडि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी छेउमा आउने घन्टीलाई दबाई सहयोग गरिदिनु हुन आग्रह गर्दै अब हेरौँ कसरी काम गर्न सकिन्छ भनेर म मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला भिडियो। प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ भोइस एक्सेस भनेर। यहाँ सबैभन्दा माथिबाटै आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईहरुले। यसैलाई डाउनलोड गर्नुहोस्। अब इन्स्टल गरिदिनुहोस्। अब ओपन गर्नुहोस्। यहाँ ओकेमा टच गरिदिनुहोस्। अब यो एक्सेसिबिलिटी चाहिँ तपाईहरुले खोल्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो अफ भइरहेछ, यसलाई अन गरिदिनुहोस्। यहाँ माथि अन गरिदिनुहोस्। अन गरिसकेपछि ओके गरिदिनुहोस्। अब कन्टिन्यूमा टच गरिदिनुहोस्। अब अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि यहाँ नेक्स्टको चिन्ह दिइरहेछ, तपाईहरुले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गर्दै जानुहोस्। अब फिनिस गरिदिनुहोस्। अब यसले काम गर्न तयार भइसकेको छ। कसरी काम गर्छ भनेर म तपाईहरुलाई देखाउने छु। यसमा टच गर्नुहोस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबै एप्लिकेसन चाहिँ नम्बरिङ गरिसकेको छ। अब तपाईहरुले कुन चाहिँ एप्लिकेसन खोल्ने हो, अब तपाईहरुले यो एप्लिकेसनमा लागेको नम्बर चाहिँ भन्नुपर्ने हुन्छ। यो नम्बर चाहिँ इङ्ग्लिसमा मात्रै भन्नुपर्छ भन्ने छैन, तपाईहरुले नेपालीमा बोल्नु भए पनि हुन्छ। अब यसले कसरी काम गर्छ भनेर म एउटा एप्लिकेसन खोलेर देखाउने छु उदाहरणको लागि। अरू सबै त तपाईहरुले गर्न सक्नुहुन्छ। 4 देख्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ यसले काम गर्छ। अब यो सजिलैसँग तपाईहरुले गर्न सक्नुहुन्छ भन्दै म चाहिँ यसको सेटिङ कसरी गर्न सकिन्छ भनेर देखाउने छु। तपाईहरुले यो एपको सेटिङ कहाँबाट गर्न सकिन्छ भनेर खोजिरहनु भएको होला। एपमा टच गरेर तपाईहरुले सेटिङ पाउनुहुने छैन। यसलाई तलतिर स्लाइड गर्नु। स्लाइड गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ भोइस एक्सेस भनेर। यहाँ दाहिनेपट्टि छेउमा देख्न सक्नुहुन्छ तलतिर फर्केको एउटा एरो, त्यहाँ टच गर्नुहोस्। टच गरिसकेपछि सेटिङ भनेर आउँछ, सेटिङमा टच गर्नुहोस्। सेटिङमा टच गरिसकेपछि यसरी यसको इन्टरफेस खुलेर आउँछ। अब तपाईहरुले के के सेट गर्न चाहनुहुन्छ तपाईहरु आफैले गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरी छेउमा आउने घन्टीलाई दबाउन कुनै कन्जुसाइ गर्नुहुने छैन भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।